पश्चिम नेपालका 10 खबर।
नेपालगञ्जस्थित प्रधान कार्यालय रहेको कर्णाली विकास बैङ्कको रकम हिनामिना प्रकरणमा आफूमाथि मुद्दा चलाएको भन्दै पूर्वपक्षका लागि थुनामा रहेका बैङ्कका पूर्व अध्यक्ष पशुपति दयाल मिश्राले असन्तुष्टि व्यक्त गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जो राणा देउवाले नेपालगञ्ज र भारतको नयाँ दिल्ली सिधा उडानका लागि आफूले सक्दो पहल गर्ने बताउनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 21 र 22 को सीमामा रहेको ऐतिहासिक कान्तितालको सौन्दर्य र अस्तित्व जोगाउन 400 स्थानीय बासिन्दाले संयुक्त हस्ताक्षर अभियान सञ्चालन गरी उपमहानगरपालिका प्रमुख प्रशान्त विष्टलाई बुझाएका छन्। बाँके जिल्लामा हालसम्म 97% भन्दा बढी रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। भारत उत्तराखण्डको पौडी गढवाल स्थित सिन्धु खोला नजिक बाकुडामा बुधबार आएको बाढी पहिरोले बेपत्ता भएकाको खोजीमा गएका पीडित परिवार घर फर्किएका छन्। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडकको माम्न बिहानी खण्ड पहिरोले 3 घण्टादेखि अवरुद्ध भएको छ। जाजरकोटमा एम्बुलेन्स दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। कर्णाली प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट भवन निर्माणका लागि थप बजेटको व्यवस्था हुन नसक्दा भवन अधुरै रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले एक वर्षमा प्रदेशका विभिन्न जिल्लामा 100वटा विद्यालय भवन निर्माण गरेको छ। र कैलालीको कारागारमा कैदीबीचको हिंसात्मक झडपमा परी ज्यान गुमाएका भरत चौधरीका परिवारलाई प्रदेश सरकारले 5 लाख रुपैयाँ सहयोग गर्ने भएको छ।